हाल्दैन मैले अघि।
हाल्यो।
सामानहरू यसरी प्याक गरेको छ, पानीले भिज्छ भनेर होइन, त्रिपल लगाएर त्यहाँदेखि रोप लगाएर बाँधेको छ। ए गाइस, यो जग्गाको नाम चाहिँ के हो थाहा छैन होइन। यहाँदेखि चाहिँ गुवाहाटी चाहिँ 180 किलोमिटर रहेछ।
पार्किङ रहेछ भनेर।
अहिले चाहिँ हामी यहाँ गुवाहाटी पुगेर चाहिँ है, यहाँ शिलङ रोड छेउमा होटलमा यहाँ बाइक पार्क गरेर चाहिँ बाइक हेर्न सक्नुहुन्छ हजुरले, फ्ल्याग।
पैसा दिएको न हामीलाई पनि।
अन्त यहाँ छ मेरो पार्टनर। हामी चाहिँ आज यहाँ आएर चाहिँ स्टे गरेर चाहिँ भोलि बिहान चाहिँ यहाँदेखि चाहिँ हामी शिलङ जाने है, शिलङ उता चेरापुन्जीहरू। सो गाइस, अहिले चाहिँ हामी भर्खर आइपुग्यौँ, धेरै थाकेको छ, रुमहरू पनि हेरिसक्यो होइन। अब हामी चाहिँ अलिकति फ्रेस भएर गुवाहाटी बजार घुम्ने हो, त्यहाँदेखि चाहिँ भोलि बिहान बिहानै हामी उता शिलङ लाग्ने हो।
ओ भैया, ओ भैया, इधर आओ ना।
सो गाइस, छिटो आइपुग्यो हामी। अन्त यही हो यो चाहिँ हाम्रो पार्किङ एरिया हो। यहाँ हाम्रो सिक्किमको फ्ल्याग। अन्त हाम्रो चाहिँ सामान चाहिँ यो पाराले प्याक गरेको थियो है। त्रिपल किनेर चाहिँ हामीले त्रिपलमा चाहिँ ऱ्याप गरेर चाहिँ त्यहाँदेखि चाहिँ यो खालको डोरीले चाहिँ बाँधेको थियो। सो अब हामी यसलाई चाहिँ खोलेर माथि लानेछौँ है।
यो मोडको ना, यो मोडको भन्ना हाँ, जालुकबारी फ्लाइओभर है ना, नीचे में छोड़ देना मगर।
जालुकबारी होइन, सो अहिले चाहिँ हामी यहाँ पर पल्टन बजार जाँदैछ है। यति साह्रो जाम छ यहाँ, गोपीनाथ र म छु होइन। अन्त पल्टन बजार घुम्नु गएको, सो त्यहाँसम्म पुग्नु पनि यति साह्रो महँगो रहेछ। यहाँ चाहिँ 400 रुपिस पर्दो रहेछ दुईजनाको चाहिँ पल्टन बजार जानु लागि हो गाइस। अन्त हामी चाहिँ अहिले पल्टन बजार जाँदैछ। हुनु त 15-20 मिनटको बाटो अरे, तर जामले गर्दाखेरि चाहिँ अलिक टाइम लाग्छ अरे हो। सो त्यहाँ गएरै अब बेलुकाको डिनरहरू के गर्ने हो। सो गाइस, पल्टन बजार गएकै अब चाहिँ हामी
हामी दिउँसो घुम्नु पर्ने रहेछ हौ।
राति मजा आउने हो, राति मजा आउने।
हाँ?
आज चाहिँ हामी यहाँ माथि पल्टन बजार घुम्न गएको थियो होइन, तर बाटो चाहिँ एकदमै जाम भएर चाहिँ हामी चाहिँ त्यहीँबाट आधी बाटोबाट फर्केर आयौँ, किनकि होटलमा चाहिँ 10 बजीभित्र आउनु भनेको थियो नि त।
12 घन्टा चलायो बाइक।
सो हामीले चाहिँ अलिकति टाइम नपाएको जस्तो लाग्यो, नभ्याएको जस्तो लाग्यो। सो हामीले त्यहीँदेखि चाहिँ युटर्न लियो है। सो हाम्रो गुरुजी हुनुहुन्छ यहाँ र उहाँले आज हामीलाई घुमाउनु हुनेछ।
कोही बात नहीं हो।
खाना आइसक्यो हाम्रो यहाँ। गुड मर्निङ। आज चाहिँ हामी यहाँ होटलबाट चाहिँ अब रेडी सेडी भइसक्यो होइन, उता शिलङको लागि चाहिँ अब हामी निक्लिनु आँटेको। अन्त बाइक तल छ हो। सो गाइस, सामान प्याकअप गरेर अब हामी चाहिँ निक्लिनु आँटेको। बिहानको 6 बजिसकेको छ होइन। सो अब हामी यहाँदेखि चाहिँ चेकआउट भएर चाहिँ शिलङपट्टि जानेछौँ। आज शिलङमै होल्ड हुने हो। अब भोलि के हुन्छ, मेबी होल्ड हुन्छ या हुँदैन होइन। त्यहाँदेखि फेरि अर्को दिन चाहिँ यहाँ आएर बसेर चाहिँ त्यहाँबाट चाहिँ उता सिक्किम जाने हो होइन। सो गाइस, यस्तै हो। अन्त मर्निङको भ्यू चाहिँ यस्तो छ गुवाहाटी। होटलबाट चेकआउट गरेर चाहिँ उता शिलङ जाने हो। सो बाइक पनि अलमोस्ट रेडी भइसक्यो प्याकअप भएर। सो गाइस, अब चाहिँ हामी उता शिलङ गएकै, शिलङमा गएर भेट्नेछौँ है। सो गाइस, मजा आइरहेको छ आजको टुर चाहिँ। यो बिस्किट रहेछ है, यो बिस्किट नाम के हो? दुध पतञ्जलि बिस्किट। यो र चियासँग चाहिँ म यहाँ ब्रेकफास्ट गर्दैछु। बाटोमा छु अहिले चाहिँ मेघालयपट्टि है त गाइस। अब चाहिँ पतञ्जलि दुध बिस्किट अन्त चियाको स्वाद लिएर चाहिँ अब फेरि यहाँदेखि उता जाने।
ल है खाऊ, आउनुहोस् है, खानुहुन्छ भने चाहिँ
पतञ्जलि बिस्किट अन्त यहाँ छ हाम्रो चिया हो गाइस। अन्त यहाँ छ नयाँ बिस्किट, हामीलाई त नयाँ लाग्छ नि अब यो। यो लेकको नाम चाहिँ रहेछ उमायाम लेक। सो कति विशाल छ है लेक यो, धेरै सुन्दर। अन्त अहिले चाहिँ म ब्रिजको छेउमा छु, लेक साइडमा। सो हेर्न सक्नुहुन्छ कति राम्रो छ लेक। ल है त, शिलङ आएपछि चाहिँ यो जग्गा चाहिँ आएर रोकेर हेर्नु नबिर्सिनुहोस् है। यहाँदेखि चाहिँ हेर्दाखेरि चाहिँ एकदमै दामी देख्दो रहेछ है। यो उकालो शिलङ जाने बाटो हो होइन। अन्त यहाँदेखि चाहिँ एउटा भ्यू पोइन्ट रहेछ ओह्रालो हेर्ने, जुन चाहिँ यो उमायम लेक हेर्ने भ्यू पोइन्ट रहेछ है। धेरै राम्रो देख्दो रहेछ नि त हौ यहाँबाट चाहिँ। अहिले चाहिँ हामी पुलिस बजारमा छौँ, शिलङ पुलिस बजार। आज चाहिँ सन्डे भएकोले गर्दाखेरि चाहिँ अलिकति कति दोकानहरू बन्द रहेछ है। सो यहाँ हेर्न सक्नुहुन्छ बन्द भएको दोकानहरू। यहाँ पछाडि छ गोपीनाथ, उसले चाहिँ 50 रुपियाँमा 6वटा सक्स पाएर चाहिँ किनिरहेको छ उहाँले चाहिँ। अहिले चाहिँ हामी पुलिस बजार कम्प्लेक्सभित्रको दृश्य यस्तो छ, सुनसान। आज सन्डे हो भनेर मैले भनिहालेँ नि सन्डे हो भनेर, त्यही भएर कति दोकानहरू बन्द छ। अहिले चाहिँ यहाँ बस्नु चाहिँ यति साह्रो रिल्याक्स भइरहेको छ कि पुरा थाकेको थिएँ नि त है गुवाहाटीबाट आएर। अन्त गुवाहाटीबाट आएर चाहिँ होटेलमा चाहिँ सामानहरू राखेर चाहिँ शिलङको चाहिँ यो अलिकति छेउमै रहेछ हो। अन्त सो यहाँ आएर चाहिँ यो पार्कमा चाहिँ वर्ड्स लेक भन्दो रहेछ है, त्यहाँ आएर चाहिँ एकछिन बसेको, रिल्याक्स भयो, मजाको हावा पनि आइरहेको चिसो होइन। अन्त मान्छेहरू पनि घुमिरहेको लेक छेउतिर हो, हजुरलाई देखाइदिन्छु यस्तो छ हो। यो इभिनिङ टाइममा चाहिँ धेरै मजा आउँदो रहेछ यहाँ चाहिँ बस्नु है। शीतल मान्छेहरू बोटिङ खेलिरहेको होइन, सबै आफ्नो आफ्नो धुनमा कसरी सुतिरहेको लाइक यस्तो। अन्त म पनि यहाँ आएर है रिल्याक्स फिल गरिरहेको छु। धेरै थाकेको थियो नि त तलबाट आउँदाखेरि, गुवाहाटीबाट आउँदा। अन्त बाटो चाहिँ एकदमै दामी रहेछ, गुवाहाटीदेखि चाहिँ यता मेघालय आउने बाटो है, टोटली फोर लेन बाटो रहेछ गुवाहाटीदेखि चाहिँ मेघालय आउने बाटो। अन्त अब भोलि चाहिँ यहाँदेखि फेरि उता चेरापुन्जीहरू जाने हो। त्यहाँ कति जग्गाहरू रहेछ, छेउछेउमा पनि कति घुम्ने जग्गाहरू रहेछ है। अन्त सो भोलि त्यहाँतिर निक्लिने हो। आज चाहिँ यहाँ शिलङमै अबोट होटलमा चाहिँ हामीले चाहिँ रुम लिएर बसेको छौँ है। अन्त यो आज हाम्रो सेकेन्ड डे हो शिलङमा। अन्त भोलि थर्ड डे हुन्छ, भोलि पनि यतै बसेको हुन्छ मेबी। त्यहाँबाट चाहिँ पर्सि चाहिँ हामी तल गुवाहाटी झर्ने हो। अन्त गुवाहाटीदेखि चाहिँ फेरि त्यहाँ वान नाइट स्टे गरेर फेरि हामी सिक्किम फर्किनेछौँ है। अन्त यो नर्थ इस्ट टुर पनि अब आज भन्दै भोलि भन्दै सक्दैछ है। सो गाइस यस्तै हो। म चाहिँ अब एक्जिट हुँदैछु, अब चाहिँ एक्जिट हुनु आँटेको, अब निक्लेको यहाँबाट। नेपालीहरूको बोली सुन्दाखेरि खुसी लाग्दो रहेछ बेला बेला। धेरै यहाँ चाहिँ अब हिन्दी मात्रै बोल्दो रहेछ, कता कता नेपाली बोलेको आवाज सुन्दाखेरि चाहिँ खुसी लाग्दो रहेछ क्या है त गाइस। अब चाहिँ हामी फेरि शिलङ जाँदैछ है। स्विट कर्न खाँदैछु है त गाइस, स्विट कर्न खानु आँटेको हो क्या रेडी।
बटर बनाएको।
निकै जाडो जाडो रहेछ। सो बाहिरबाट लाउने केही छैन है, ज्याकेटहरू स्वेटरहरू केही ल्याएन। अन्त यही राइडिङ ज्याकेट आएर चाहिँ अब फेरि शिलङ बजार घुम्नु निक्लेको, बेलुकाको नाइट भ्यू हेर्नु लागि निक्लेको गाइस होइन। अब चाहिँ हामी होटलबाट निक्लिनु आँटेको। अन्त बेलुका बजार घुमेर फेरि त्यहाँ खाजाहरू खाएर फेरि हामी आएर भोलि चाहिँ उता चेरापुन्जी जाने है गाइस।
चिकन लेग पिस खाँदैछ है, fried chicken leg piece. So आज बेलुका चाहिँ यहाँ चाहिँ स्ट्रिट फुड लाग्दो रहेछ, धेरै मजा आउँदैछ बेलुका चाहिँ। हामी बसेको चाहिँ यो होटेल हो। अन्त यो रोडको नाम चाहिँ क्वाइन्टिन रोड है त। यो चाहिँ वान वे। अन्त हाम्रो बाइक चाहिँ हिजो यहाँ राखेको थियो होइन, यो गाडी आउनुले गर्दाखेरि चाहिँ फेरि हाम्रो बाइक चाहिँ यहाँ राखेको छ है हामीले। यो पनि सेम यहाँ राख्दा पनि हुने रहेछ पार्किङ गर्दा। सो यहाँ राख्यौँ हामीले बाइक। अब हामी चाहिँ बाइक निकाल्दैछ यहाँदेखि हो। हाम्रो बाइक कहाँ राखेको छ भन्दाखेरि खोइ कहाँ रहेछ? ए यहाँ रहेछ हाम्रो बाइक। हाम्रो बाइक यहाँ राखेको छ। ल फेरि पानी आयो। यो चाहिँ चेरापुन्जीमा चाहिँ हर टाइम पानी पर्छ, केही भरोसा छैन यसको चाहिँ, होइन भाइ? हर टाइम पानी बारिश होता है इधर यो चेरापुन्जी में। यहाँ हमारा भाई लोग है, यहाँ का लोकल है ना, तो उन लोगों ने पूछा, हाँ, सही है कि यहाँ चाहिँ हर टाइम पानी पर्छ, केही भरोसा छैन यसको पानीको, है ना? कभी भी पानी गिर सकता है यहाँ पे। अभी ऐसा देखे मौसम का हालत ऐसा है। अभी ये यहाँ का नज़ारा देखने के लिए आया था हम लोग। चेरापुन्जी को बारिश में नहीं भीगा तो क्या भीगा। यहाँ दीदी भी हंस रहे हैं हमारा। Why are you laughing?
आप ऐसा बोला ना।
वही तो, चेरापुन्जी के बारिश में नहीं भीगा तो क्या भीगा?
मैडम, मैडम, ये आज खुलेगा?
इधर आके।
खुलेगा? श्योर।
श्योर।
हाँ। अरे
यस्तो देखिँदैछ यहाँ हल्का बादल, ऊ परबाट भ्यू एउटा वाटरफल देख्दैछ हो परनिर। सो चेरापुन्जीमा आएर चाहिँ हामी यहाँ भेज मोमो खाँदैछौँ। हाँ? खोइ, त्यति क्लियर भएको छैन हौ। Thank you so much for giving us shelter. बिहान 4 बजे, 4 घन्टा भइसक्यो आएर बसेको होइन। चार टाइपको वेदर पाइसक्यो यहाँ, पानी, एकछिनबाट घाम, एकछिनबाट फेरि धुम्मो होइन। त्यो यहाँ भैया रिल्स बनाउँदैछ, तर खोलिनु पनि पानी आयो भने मात्रै खोलिन्छ अरे, पानी पऱ्यो भने। पानी परेन भने त त्यति साह्रो खोलिँदैन अरे।
ऊ तल जाँदैछ गाडी, ऊ तल जाँदैछ गाडी।
आज त ब्याड लकै हो। सो पर्खिरहेको छु, एकछिन क्लियर भयो भने चाहिँ देखाउँछु है हजुरहरूलाई यहाँको नोकालिका वाटरफल्स। एकदमै राम्रो छ। अघि चाहिँ अलिकति बादलहरू हटेको थियो, यस्तो राम्रो देखेको थियो कि अब मेबी हट्छ होला अहिले बादल है। सो हट्यो भने चाहिँ हजुरलाई देखाउने छु है, यही जग्गाबाट देखाउने छु। अर्को पोखरी छ हो, हरियो।
त्यो त राम्रो देख्दैन छ भिडियोमा।
त्यो चाहिँ एकदमै राम्रो छ। माथिबाट फर्केर आउँदाखेरि चाहिँ अलिकति अथवा देखियो है यो सेभेन सिस्टर वाटरफल्स। अन्त अब यतिकै हो, फगी लाग्छ, फगी लाग्छ, फेरि क्लियर हुन्छ, फगी लाग्छ, अलिकति क्लियर हुन्छ हो। अन्त यो चाहिँ जग्गा चाहिँ यता सेभेन सिस्टर वाटरफल हेर्ने भ्यू पोइन्ट रहेछ, मजाले बनाइदिएको छ। यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले कि छेउमा बारेर कति 4 फिट जस्तोको उचाइमा चाहिँ बारिदिएको छ हो। अन्त आज टुरिस्टहरू बिहान थिएन, दिउँसोखेरि चाहिँ पुरा आउँदो रहेछ टुरिस्टहरू।
कहाँबाट आएको आएको यिनीहरूलाई सोध्नु पनि भएको छैन, त्यतिकै हो। अन्त यहाँ हर्स राइडिङ पनि हुँदो रहेछ, यहाँ सक्नुहुन्छ हर्स राइड पनि गर्दैछ, हाँस्दैछ यहाँ। सो म चाहिँ यहाँ साइड साइड यो सेभेन सिस्टर हेर्ने भ्यू पोइन्टको छेउ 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 हिँड्दैछु है। जग्गा चाहिँ एकदमै दामी छ है। अन्त यहाँनिर के गर्दैछ हौ, यहाँ चटपटे पनि बेच्दो रहेछ। क्या यो चटपटे? चटपटे
बनाऊ है।
How much?
20।
20 रुपियाँ। दिदी न। सो यहाँ आएर चाहिँ म अब चटपटे खाने। जोजो चटपटे खाने बोलाएको जोजोलाई पनि, जोजो पनि उतै बिजी भयो। अन्त बिहान आएर चाहिँ हामी उहाँ आएर खाएको है चिया, चिया त्यहाँ खाएको हो, चिया खाएको।
Onion and salt.
अन्त फेरि अब खानु पर्ला जस्तो, किनकि भोक लाग्यो। माथि नोकालीकाली वाटरफल्स हेरेर आएको हो। अब यहाँदेखि ओह्रालो पनि हेर्ने जग्गाहरू पुरा छ है। अब भयो भने जाने हो। Your good name?
Yes, Kerman.
Kremel.
Kerman, Kerman, Kerman.
Kremel, surname?
Kerman, Kem, Pongro. Yeah.
Your home is here?
Huh?
You stay here?
No, no, no. I am I'm stay Shillong.
No. Shillong. From Shillong you came here by taxi?
By taxi, yes.
By taxi. How much fare they charge?
I will came. Huh?
From Shillong to here by taxi? How much fare?
200.
200 per person.
200.
Driver take charge.
Daily up down. I will go, I will come, I will go, I will come. Daily.
Up down 400 rupees, no?
Huh?
You have to give.
Yes.
You have to give.
Yes.
And your daily earning?
Huh?
And your daily earning, how much you will earn by selling this?
Huh?
How much you earn?
Oh, yeah. What?
Oh.
कभी कभी 500, कभी कभी 800, कभी कभी। हाँ?
Okay, I'm going to test this. अहिले चाहिँ हामी शिलङबाट चाहिँ अब गुवाहाटी फर्केको है। अन्त शिलङ 2 डेज हामी होल्ड गऱ्यो।
Pukhlein, Putharo, Krimbon, Paratha.
Okay. के भन्यो भने पुख्लाइन, पराठा, क्रिम्बल। ल अब चाहिँ म खाँदैछु ल गाइस। सो अहिले भने चाहिँ हामी फेरि माथि शिलङबाट गुवाहाटी आइपुग्यो है। अहिले फिलहाल हाम्रो लोकेसन चाहिँ यो जालुकबारी रोड हो। अन्त बस्ने ठेगाना हो ड्यानिस होटेल। सो अस्ति हामी त्यहीँ बसेको थियौँ है फर्स्ट डेमा, अन्त आज पनि त्यहीँ स्टे गर्नेछौँ है। सो अहिले चाहिँ फिलहाल हामी गुवाहाटी आइपुग्यौँ। अन्त अलिकति यहाँ बाइक सर्भिसिङ गर्ने हो, यहाँ बाइक सर्भिसिङ गर्दैछ जोजोले चाहिँ है। अन्त म चाहिँ यहाँ होटेलपट्टि जाँदैछु, होटेल बुक गर्नु लागि होइन है त गाइस। अहिले भने चाहिँ हामी यहाँ होटेलबाट चाहिँ फ्रेस भएर खाजाहरू खाएर चाहिँ हामी माथि मन्दिरको दर्शन गर्न जाँदैछ है। यहाँ जोजो र म छ। फर्स्ट मन्दिरको दर्शन गरेँ, त्यहाँबाट जू जाने। जू चाहिँ किन जाने भन्दाखेरि चाहिँ यहाँ जोजो चाहिँ हात्ती चाहिँ हेर्ने अरे, उसलाई चाहिँ हात्ती हेर्ने पुरा सोख छ अरे। सो यहाँ हाम्रो दादा छ ड्राइभर। अहिले चाहिँ हामी माथि कामाख्या मन्दिर गएकै। फिलहाल अहिले हामी गुवाहाटीमा छौँ, जालुकबारी